यसको नियम अलिकति बुझाइदिनु त दिदी, यसको नियम अलिकति बुझाइदिनु।
नियम के हो भने सिजर पेपर रकमा जो जसले हार्छ नि त्यो जति त्यहाँ जाने, जितेको जति यहाँ खाने।
त्यहाँ जाने, यहाँ खाने, जितेकाले यहाँ खाँदै बस्छ होइन। जति छिटो आउँछ आएपछि चाहिँ यहाँ खानेहरू रोकिन पर्यो। हो, ल ल ल बुझेँ, तपाईँहरू पनि बुझ्नुभयो होला।
तिनजना जानु, गो गो गो, तपाईँ नि जानु।
तपाईँले जति पर्सेन्ट माग्नुहुन्छ त्यसको पर्सेन्ट तपाईँलाई म दिन
高校、まあ、羽田高校の近くなんで、ね、飛行機とかも近いところから見れるし、本当にいいところなので、ぜひ皆さん。
Hello hello hello, नमस्कार नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ? अनि कता कता हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ? फेरि नयाँ भिडियोको साथ तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। म आज चाहिँ केहिन्जीमा तासुबाका पार्क भन्ने ठाउँमा चाहिँ म लगायत हाम्रा साथीहरू र मेरो दाजुहरू भिनाजुहरूसँग चाहिँ म चाहिँ हाम्रो आज चाहिँ त्यहाँ हाम्रो बार्बिक्यू प्रोग्राम हुँदैछ। हामी चाहिँ आज त्यहाँ जाँदैछौँ। हामी अब कस्तो हुन्छ भिडियोहरू हेर्न नबिर्सिनु होला, हेर्नु होला। मैले चाहिँ तपाईँहरूलाई सुरुदेखि नै अन्तिमसम्मको त्यहाँको भिडियो सबै बनाएर तपाईँहरूको माझमा ल्याइरहेको छु होइन। कस्तो हुन्छ नछुटाइकन हेर्ने प्रयास गर्नु होला। ल, हामी हाम्रो यात्रा चाहिँ कामाताबाट सुरु हुनेछ। म चाहिँ अहिले कामाता छु होइन। कामाताबाट यहाँबाट चाहिँ अब यहाँबाट सुरुको यात्रा भनेको चाहिँ सामान किन्न गइन्छ होइन। सामान किन्न गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ दाजुहरू आउनुहुन्छ। त्यहाँबाट हाम्रो सामान चाहिँ गाडीमा राखेर त्यहाँबाट चाहिँ हाम्रो यात्रातर्फ लम्किन्छौँ। ल हेर्नु है त अब हाम्रो यात्रा कसरी सुरु हुन्छ, कहाँ कहाँ पुगिन्छ। ल अबको यात्रा चाहिँ यहाँदेखि। हामी चाहिँ यो आइटमहरू किनिसक्यौँ। यहाँ चाहिँ मासु छ तलपट्टि साइडमा होइन, मकै पनि किनियो होइन। सबै अब आइटमहरू रेडी हुँदैछ। मासु। ल फेन्डा। तिन। अब यता चाहिँ बियर आइटम छ होइन, उता चिसो चिसो कोक सोक हाल्यो। अब यता चाहिँ बियर आइटम के खाने भन्ने कुरो टक्क।
छुट्टा छुट्टै हालिदिउँ कि एउटै ठाउँ? हुँदैन होला त्यो चाहिँ। तिन केस हालिदिन्छु कि अहिले।
बार्बिक्यूको लागि टक्क हातले समाउनु पोल्छ।
एउटा भयो हुन्छ नि यो।
त्यो पनि चाहिन्छ होला। यो त भइहाल्यो होइन। यो अब हाँसी भयो होइन, चम्चाको सिस्टम छ, यो सारा भयो, प्लेट
12 त्यहाँ 36 भनेपछि धेरै भयो नि, 30वटा प्लेट भए त हुन्छ होला नि।
प्लेट भयो। त्यसपछि अरू के आइटम के छ? कोको आयो, गिलास, बियर छ, बियर त यति खाइन्छ। अब यो जुस सुस चिसो आइटम खानुको लागि।
अझै हालेर आइस 4 केजी हालिदिन्छु कति
ल यो चाहिँ अब आइस भयो है, मिश्री होइन है, फेरि आइस हो, आइस।
यो?
अब त्यसपछि हामीले अब यो पनि हालिन्छ प्लास्टिक होइन, प्लास्टिक हालियो, प्लास्टिक फुकुरो। अब त्यहाँ पिकनिक स्पोटमा गएपछि आफूले निकालेका फोहोरहरू सबै यसमा जम्मा गरेर हालिन्छ होइन। अब उहाँको हाम्रोतिरको जस्तो अब बाहिरै फालेर अब अरूले सफा गरिदिएला भन्न पर्दैन, आफूले गरेको फोहोर आफूले सफा गर्नुपर्छ। त्यही भएर यो पनि चाहियो एक्स्ट्रा होइन। यसमा हालेर त्यहीँ छोडिदिएपछि व्यवस्थापन गर्ने मान्छे छुट्टै हुन्छन्, राख्ने त्यो छ सिस्टम। सामानहरू लगभग लगभग हामीले भ्याउन लागिसक्यो अहिले सामान किनेर।
4.5 4.5 त 足りなかっ たら準備できるように。
त्यसपछि हामीले चाहिँ बिलिङ गर्न लगाइरहेको छौँ होइन।
6 枚 ぐ らい入 れてもらっていいですか？
यहाँ बिलिङ गरिन्छ, यो एकैचोटि सामान billing गरिन्छ।
先 に袋お願いしていい？
त्यसपछि
プラスチックのね、
यहाँबाट चाहिँ हामीले चाहिँ सबै सामानहरूको बिलिङ गरेर भ्याइसकेपछि होइन, सबै सामान मिलाएर भ्याइसक्यो। यति भइसक्यो हाम्रो सामानहरू चाहिँ। अब यति देख्नुभयो होइन। अब यहाँबाट चाहिँ हामी सबै सामान प्याक गरेर अब हाम्रो आजको स्पोर्ट्सतर्फ लम्किँदैछौँ होइन। हामी यहाँबाट चाहिँ अब सबै सामानको अब बिलसिल गरेर भ्याइसक्यो। अब दाइ चाहिँ त्यहाँ साथीहरू अब दाजुहरूलाई लिन जानुभएको छ। यत्रो सामान छ, अब दुईजना लान भ्याइँदैन, त्यही भएर चाहिँ यहाँ यत्रो म पर्खेर बसिरहेको छु। अब दाजु आउनुहुन्छ, अनि त्यसपछि दाजुसँग चाहिँ हामी यहाँबाट अब निस्किन्छ। त्यसपछि हाम्रो भेट सिधै अब यात्राको क्रममा कता कता हुन्छ हेर्दै जानुहोस् है त। ल हामी चाहिँ सबै सामानहरू किनमेल गरेर त्यहाँबाट आउट भएर सामानहरूसँग यहाँभित्र हालिसक्यौँ होइन। अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। हाम्रो अब खै एकजना अझै आउनुभएको छ यार। ल ल ल छिटो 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 ल।
यसरी अब ऊ चाहिँ रेडी अवस्थामा आइरहेको छ, उहाँलाई कुर्खाइ परेमा थियो। ल ल जाऊँ ल, यताबाट जाऊँ ल।
त्यहाँ एउटा कट्टुवाली साइकलवाली आउँदैछ।
हामी सुमन दाइलाई गरम जान लाग्यो।
अब हाम्रो यात्रा चाहिँ हाम्रो केहिन्जिमामा होइन। आज हाम्रो बार्बिक्यू हुँदैछ होइन। ですね。ワイディサービスのね、一応ね、偉い人たちね、ここに、バラさんとか、後ろにいるहाम्रोね、アンキタさん、アニスさん、プラディプさん、プラディプはうちの子じゃないからね。ね、みんなで楽しみ、ゴールデンウィークの、なんていう、
打ち上げ。
打ち上げね。ね、みんなで楽しみしようと思って、これから京浜島の公園でバーベキューをやります。このブログを見て、後に来たいとは全然聞いていいんで。
自分たちは今日で終わるんですけど、明日から来て自由に遊んでください。
そう、自由に遊んでください。まあ、いい公園だし、ね、周りも。
いい子もいるし。
いい子もいるし、可愛い女の子もいっぱいいるし。うん。
かっこいい男もいっぱいいるし。
そうだよね。ここは、まあ、羽田空港の近くなんで、ね、飛行機とかも近いところから見れるし、本当にいいところなので、ぜひ皆さん、京浜島公園で遊びましょう。はい、ジャパンमा माइला दाई पछिको साइलो भाइ। यताको हाम्रो
राइला दाई।
राइलो दाई। हाम्रो भाइ, युवराज भाइ, तिम्रो केही जाओस् न यार।
मेरो ग भन्दा कहाँ गाह्रो पर्दैन।
तिम्रो केही थोरै जाओस् न, केही छ रहेको?
अहिले निस्किन्छ।
तपाईँको खुलाइदिनुहोस्।
खुलाइदिनुहोस्। हजुरको कत्रो छ, खुलाइदिनुहोस्।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
खुलाइदिउँ।
खुलाइदिनुहोस्। हजुरलाई कस्तो फिलिङ भइरहेको छ अहिले?
गर्मी गर्मी भइरहेको।
गरम गरम भएको छ हजुरलाई अहिले? गरम गरम भएको।
त्यहाँ एउटा कट्टुवाली साइकलवाली आउँदैछ।
हामी सुमन दाइलाई गरम जान लाग्यो।
हामी चाहिँ हाम्रो स्पोर्टतर्फ आइसकेका छौँ होइन। ल ठ्याक्क लाएर आइसक्यो ल। ए ल।
ढोका, तिमी अहिले त्यहीँ बस।
कहाँ गयो ब्याग?
यहीँ सिधा बनाएर यहीँ राखिदिए हुन्छ कि हेर्नु।
दाजु नमस्कार।
नमस्ते, के छ भाइ?
नमस्कार दाजु, आराम हुनुहुन्छ?
खै नि अर्को अल्छी रुमे।
के छ भाइ?
दुई घन्टा अगाडि सकिन्छ।
ओले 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 मो ल ल ल ल।
पर्दैन तिम्रो मोबाइल मलाई।
मैले दुईवटा बजी लिएर गएँ। ए अरू पनि आइसक्यो हामी, कोही छैन। ल यसरी देख्न सक्नुहुन्छ पुरै यता साइडमा पुरै यो चाहिँ यही स्पोट मात्रै है, बार्बिक्यू गर्ने, टक्क रमाइलो गर्ने, साथीहरू आउने यस्तै ठाउँ मात्रै हो। हाम्रो चाहिँ यो हो चाहिँ। ल हो दाजु नमस्कार, आराम हुनुहुन्छ?
टोली या नवीन दाईहरू बसमा, नवीन दाईहरू जम्मै।
भाइले फेरि भला
अँ पुरै बनाउनु पऱ्यो नि दाजु यार। ल यहाँको चाहिँ यस्तो छ वातावरण। अब हामीले चाहिँ यहाँ स्पोर्टको लागि अब यिनीहरूले जसरी यहाँ मान्छेहरूले तयार गरेका छन् त्यसरी नै तयार गरिन्छ हामीले है। यहाँ चाहिँ अब सर र अब अब म पनि कामतिर लाग्नु पऱ्यो, जसरी तयार गरिन्छ त्यसरी गरिन्छ। अब यहाँ चाहिँ साइडमा देखिरहेको चाहिँ हानेदा एयरपोर्ट हो। त्यसको साइडमा चाहिँ हाम्रो चाहिँ आजको प्रोग्राम भनेको चाहिँ हाम्रो त्यो साइडमातिर छ। सबै हामी मात्र होइन, धेरै मान्छेहरू आइरहेका छन्। त्यहाँ चाहिँ हाम्रो अब दाजुहरूले चाहिँ अब के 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 सामान आवश्यक पर्छ, के गर्नुपर्छ भनेर चाहिँ त्यहाँ रेडी पार्दै हुनुहुन्छ। मैले चाहिँ टक्कै यतापट्टि यहाँको अब सौन्दर्य दृश्यको भिडियो गरेर बसिरहेको छु। त्यसपछि यहाँलाई बिस्तारै बिस्तारै यता यता आउँदै गर्दा यहाँ चाहिँ एकदम यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। म पनि फर्स्ट टाइम हो यहाँ, पहिला योभन्दा पहिला चाहिँ आएको थिइनँ, यहाँ चाहिँ आएको चाहिँ म पहिलोचोटि हो। यहाँ प्लेनहरू धेरै छन्, एकै पटकमा 4-5वटा होइन, 7-8वटा, धेरै एयरपोर्ट यहाँ चाहिँ धेरै ल्यान्डिङ गर्छ। अर्को फेरि यहाँ पनि ल्यान्ड गरेर बसिरहेका छन् प्लेनहरू। अर्को फेरि उताबाट आइरहेको छ, अर्को फेरि उताबाट आइरहेको छ। तपाईँहरू नेपालबाट आउँदाखेरि चाहिँ जस्तै अब फुकुओका उता ओसाकातिर जाने मान्छेहरूको लागि चाहिँ यहीँबाट ट्रान्जिटमा पऱ्यो भने पनि डाइरेक्ट अब कताबाट यहाँ हानेदा एयरपोर्ट आएर यहाँबाट चाहिँ चेन्ज गरेर आफ्नो गन्तव्यसम्म पुग्न सकिन्छ। मैले चाहिँ यहाँको अब कस्तो यहाँको यो हानेदा एयरपोर्ट यति बिजी छ नि साथीहरू होइन, प्रति सेकेन्डमा यहाँ, प्रति सेकेन्ड त नभनौँ होइन, पर मिनटमा केही नभने 7-8वटा प्लेन टेक अफ पुरै गरिरहेको हुन्छ, आउने जाने आउने जाने भइरहेको हुन्छ। यति हेर्नु है, म यहाँ एकछिन तपाईँहरूको एकछिन यहाँ तपाईँहरूले भिडियो देखाउँछु भने कति यो कति होइन बिजी हुन्छ भन्ने कुरो तपाईँहरूलाई यहीँ देखाउँछु होइन, कति आउँछ भन्ने कुरो प्लेन। यो हानेदा एयरपोर्टको अलिकति भन्नुपर्दा चाहिँ यो हानेदा एयरपोर्ट चाहिँ वर्ल्डको चाहिँ 4 नम्बरमा आउने रहेछ होइन, 4 नम्बर रहेछ ल्यान्डिङ गर्ने उड्ने होइन, घन्टामा चाहिँ 20देखि 25वटाको क्षमतामा उड्ने रहेछ होइन। मैले अहिले भिडियो गर्दै गर्दा पनि तपाईँको उताबाट पनि आइरहेको छ प्लेन होइन, यसको चारै अहिले यही बेलामा यताबाट पनि देखियो होइन, पुरै यताबाट अनि यताबाट पनि देखिएको छ होइन। यो चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट यो आउन सक्ने होइन, उड्न सक्ने क्षमता भएको पर्ने छ। नारिता, अब नारिता एयरपोर्ट भनेको उतापट्टि छ होइन। नेपालबाट चाहिँ अहिले चाहिँ नेपाली एयरलाइन्स चाहिँ डाइरेक्ट नारिता आउने व्यवस्था गरेको छ क्या। हानेदा चाहिँ सम्भवतः मलाई लाग्छ हानेदा एयरपोर्टमा चाहिँ छैन ल्यान्डिङ है। म नेपालबाट जापान आउने क्रममा पनि डाइरेक्ट हाम्रो चाहिँ डाइरेक्ट फ्लाइट छ नेपाली एयरलाइन्सको, हामी चाहिँ नेपालबाट डाइरेक्ट नारिता आएको थियौँ, अहिले चाहिँ छैन। अब हानेदामा पनि हाल्ने कुरा चाहिँ छ, तर खोइ अब नेपाली एयरलाइन्सको चाहिँ त्यति उचित समयमा चाहिँ 10 बजेर 40 मिनटमा प्लेन उड्दैछ भने 40 मिनटमा 10 बजेर 40 मिनटमा पनि उड्न नसक्ने क्षमता भएको कारणले अलिकति समयको ख्याल नगर्ने भएको कारणले चाहिँ यहाँ त्यो नदिएको अवस्था छ। यहाँको टाइम टेबल तपाईँहरूले भन्नुहुन्छ भने जति सेकेन्डमा जति 3 बजेर 40 मिनटमा उडे पनि 40 मिनटमा उड्छ, बिहानको टाइमिङ भने पनि त्यस्तो छ। त्यही भएर चाहिँ टाइम टु टाइम चल्न पऱ्यो। अर्को ल्यान्डिङ गरेर भर्खर उड्यो होइन। यसको अरू विवरण चाहिँ खासै थाहा छैन, मैले जतिसम्म जाने अब त्यही नै हो। अब साइडमा अब समुद्र कस्तो छ यहाँको दृश्य होइन, कहाँबाट आउने के हो भन्ने कुरा चाहिँ अहिले त बाटोमा तपाईँहरूलाई देखाइरहेँ होइन। माछाहरू पनि कस्तो राम्रो दरियाल माछा, ओहो पुरै। यो चाहिँ यहाँ मान्छेहरू चाहिँ अब आफ्नो बिदाको समयमा अलिकति फ्रेस भएर बस्नको लागि होइन, त्यसपछि साथीभाइहरू मिलेर आफ्नो इष्टमित्रहरू मिलेर सबै आउने गर्छन्, रमाइलो रमाइलो गर्ने गर्छन्, सबै आफ्नै धुनमा हुन्छन्। हेर्नु यहाँको एकदम यो यहाँ चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ माछा मारेको कि अरे, यहाँ चाहिँ माछा मारिरहेको छ होइन। यसरी यहाँ जापान एयरलाइन्स आयो, जापान एयरलाइन्स भएको छ। सब भिडियो गर्ने, परिवारसँग आउने, रमाइलो गर्ने ठाउँ रहेछ यो चाहिँ।
म त खाँदिनँ कि रक्सी, त्यही भएर त मलाई उरन चिया ल्याएको थिएँ। उरन चिया न रक्सी। अँ। नै नै, म त पुरै उ हो नि, रक्सी छोडिदियो नि त। अँ, बिरामी भयो। कहाँ हो, कहाँ हो र? एड्रेस साइकलमा आउनु लाग्यो हौ।
ग्रुपमा पठाएको है, बार्बिक्यू ग्रुपमा एड्रेस।
साइकल आउन सक्दैन नि।
साइकलमा आएको अहिले रविना 3 बजे।
म लिएर आउँ र।
भर्खर पठाइसक्नु भयो नि त।
बन्द ल।
कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला। हजुर कहाँ जानुभएको छ र? कहाँ जानुभएको छ र? हजुर ए अब तपाईँहरू चाहिँ म यहाँबाट परिचय दिन गइरहेको छु होइन। उहाँ हुनुहुन्छ रोबेन राई होइन, हाम्रो दाजु हुनुहुन्छ होइन। अलि दिउँला बिस्तारै बिस्तारै दिँदै गरौँला। यहाँ हुनुहुन्छ मेरो रेस्पेक्टेड पर्सन क्रिस शर्मा भिनाजु हुनुहुन्छ। तपाईँको पनि दुई शब्द जाओस्, केही छ भन्नु कुरा?
दुई शब्द चाहिँ I love.
I love. यहाँ हुनुहुन्छ हाम्रो प्रदीप शर्मा, प्रदीप शर्मा हुनुहुन्छ। तपाईँको केही छ भन्ने भन्नुहोस्।
केही छैन भाइ, केही छैन।
केही छैन? त्यसमा तपाईँबाट म बिदा भएँ। यहाँ हुनुहुन्छ हाम्रो विवश राई हुनुहुन्छ, अहिले एकैछिन काममा बिजी भएको हुनाले। यता हुनुहुन्छ मेरो रेस्पेक्टेड पर्सन सुमन चालिसे दाजु। तपाईँको पनि केही दुई शब्द छ भने भनिदिनुहोस्।
दुई शब्दमा आई पनि मिल्दैन।
केही भनिदिनुहोस्।
भाइ छ, एकदम ठिक छ।
ठिक छ
होइन, मजा मोज रमाइलो भइरहेछ।
ल ओके ओके ल। त्यसै गरी मेरो त सबै ठिक छ, मेरो भ्याइयो, मेरो भ्याइयो। त्यसै गरी लिएर यता हाम्रो विवास लिम्बू दाजु हुनुहुन्छ। तपाईँको नि केही छ, केही छ कुराहरू? कस्तो लागिरहेको छ, के छ आजको? चिलमा चेस, ल चेस। त्यसपछि हाम्रो किशोर पौडेल हुनुहुन्छ दाजु, तपाईँलाई कस्तो लागिरहेको छ? ल दुई शब्द जाओस्।
रमाइलो, बबाल भाइ।
बवाल बवाल। त्यसै गरी मेरो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ भिनाजु हुनुहुन्छ, नवीन कडेल हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ, दुई शब्द जाओस्।
मलाई बहुत रमाइलो लागिरहेछ रे।
दुई
अब के भन्ने छ हामी?
अब केही भन्ने छैन। त्यसै गरी मेरो यहाँ रेस्पेक्टेड सम्माननीय दाजु हुनुहुन्छ, रोहन दाजु हुनुहुन्छ, रोहन राई। तपाईँलाई के कस्तो के छ आजको भनाइ, कस्तो लागिरहेको छ?
मासु अलि धेरै पाकेको छ, त्यही हो।
हो ल ठिक छ, ल ल ल। यसै गरी हाम्रा कस्ता कस्ता हुन्छन् हाम्रो स्पेसल प्रोग्रामहरू, अझै पनि हाम्रो मान्छेहरू आउन बाँकी छ होइन। यहाँ सीमित मात्रामा रहनुभएका महानुभावहरूले हाम्रै चाहिँ मासु हो मेरो म पठाइदिइहाल्छु नि तपाईँहरू लिङ्क, मैले ग्रुपमा लिङ्क हाल्छु। मेरो लिङ्कको नाम, मेरो युट्युब च्यानलको नाम रहेको छ अनिस पौडेल, त्यहाँ गएर पाउन।
मेरो कारणले भाइरल भयो भने कति पर्सेन्ट आउँछ मलाई?
तपाईँले जति पर्सेन्ट माग्नुहुन्छ त्यसको पर्सेन्ट तपाईँलाई म दिन तयार छु।
यो भनेपछि त उता हो होइन? यहाँ
ल ल किशोर
भ्याउँदैन के, एक घन्टा बजेर त्यहाँ हिँड्यो घुम्या घुम्या खान। त्यही भएको भएर लिन आउँछु भनेको धेरै जाने भएर आउँछ।
यो चाहिँ आइया आइया साउ हो है, साउ साउ साग भन्छ यसलाई, साउ। यसले म मासुमा पोको पारेर हजुर उता ऊ म जाने प्लेन यही हो। ए सर त्यहाँ ल्यान्डिङ गर्दैछ है। डल्ले डल्ले।
कहाँ हुनुहुन्छ र? तिनजना सँगै आउनु हो? कतिजना आउनु?
यहाँको पिकनिक भनेकै यही हो नि त, बार्बिक्यू नै। नेपालमा अब खसी लाने, बोका लाने, काट्ने भन्छन्, अब यहाँ बार्बिक्यू यही पुरै।
यहाँ त नि यसरी यहाँ कुल हालेर बसेर खाने।
कुल हालेर बस्ने खाने, मस्त। तर यहाँ साँझ पख बस झन् रमाइलो देखिन्छ होला है।
साँझ पख भन्दा अब यही हो, अब गर्मी पलासी हो कि यहाँ चाहिँ गर्मी। अब यो मौसम ठ्याक्क 14।
यहाँ सब आफ्नै दुनियाँमा छन्। यहाँ एक्लै पनि आउँछन्। अब नेपाली भाषामा पिकनिक खान आएको भनौँ न, टक्क एक्लै आउने भ्याइए बुढाले बार्बिक्यू आउने। यहाँ पनि बुढा पनि एक्लै आछन्, टक्क मासु पोलेर भ्याइसके, मासु खाँदैछन् होइन टक्क। अब हामी चाहिँ अब हाम्रो संस्कार हाम्रो बानी जस्तो छैन।
अब इष्टमित्र दाजुभाइ दिदीबहिनी सबै मिलेर आउने संस्कार छ हाम्रो। त्यो भएको हुनाले चाहिँ हामी चाहिँ सबै मिलेर आइयो। अहिले चाहिँ हाम्रो पनि बिदा, भिनाजुहरूको पनि बिदाई सर। यहाँ ढिलो आउनु भएको छ मेरो दिदीहरू, मेरो प्यारी दिदीहरू ढिलो आउनु भएको छ। मेरो दिदीहरूसँग पनि म दुई शब्द लिन चाहन्छु। अब लिन चाहन्छु, मेरो सम्माननीय दिदी हुनुहुन्छ यहाँ, होइन? दिदी, तपाईँको नि के छ कुरा, आजको कस्तो लागिरहेको छ? ढिलो आउनुभयो तैपनि भर्खर भर्खर आउँदै म तपाईँसँग थोरै दुई शब्द लिन चाहेँ।
ढिलो आउँछ कडा आउँछ
ढिलो आउँछ कडा आउँछ भनेको दुईवटा दिदीहरू आउनु भएको छ यहाँ हाम्रो हुनुहुन्छ होइन, सुस्मिता दिदी हुनुहुन्छ।
हामी ठ्याक्कै खाने कति ढिलो आइपुग्यो। तिम्रो पनि दुई शब्द जाओस्।
तपाईँको पनि दुई शब्द जाओस् ल, दुई शब्द ल, ल है त, ल यही नै दुई शब्द नै मेरो लागि मिठास हुने गर्छ जहिले सँगै।
दुई शब्द।
ल ल ल,
इन्टरभ्यू ल्याउनु त, ल्याउनु त फेरि एक त, ल्याउनु त फेरि दुईजनाको एक त ल्याउनु त।
इन्टरभ्यू लिइसकेँ मैले, दुई दुई शब्द लि हो भइरह। ल यहाँ छुट्नुभएका दुईजना अझै फेरि आइसक्नु भएको छ, उहाँसँग पनि म केही इन्टरभ्यू लिन चाहन्छु। ल यहाँ आइसक्नु भएको छ, सबैसँग म दुई चार शब्द लिने तयारीमा गरिरहेको छु र तपाईँहरू माझमा म दुईवटा शब्द लिन बाटो पसिरहेको थिएँ। र के छ तपाईँको भन्नुपर्ने भन्नु?
ल आज हामी चाहिँ यो हानेडाको छेउमा आएर बाबीको प्रोग्राम आयोजना गर्दैछौँ र यसमा हामी सबै साथीहरू जम्मा भइरहेको छौँ। एकदम धेरै धेरै खुसी लागेको छ र अबबाट बल्ल सबैजना जमघट भएर एकदम चाहिँ हामीले कन्फर्म सबैजना आइसकेको अवस्था छ।
हजुर
अब हामीले मेन चाहिँ यहाँको चाहिँ मनोरञ्जन कसरी गर्ने भन्ने कुरा हामीले यहाँबाट तपाईँहरूलाई देखाउन चाहन्छ।
हजुर, ओके, हस् हस् हस्, अरू साथी
ल अब अरू साथीहरूसँग दियो है त।
तेरो नेपालको किङको नि खोजिदिन्छु पाकसाक, दिएको होइन मैले ताकसाक, तर मलाई रिस उठिसक्यो ऱ्यापर्स देखेर झारपात मारधाड पनि त्यस्तै भो, पछाडि पुरै पश्चिम, त्यसैले हामी यस्तै हो।
ल।
झारपात भने टेक्दिएको साला टोपको परेछ बोस, किन तैँले हेप्दिएको, सम्झाएकै हो भाइलाई, तर टाइममा बुद्धि पुगेन मुजी झ्याक्नेको। अब।
अब चाहिँ टक्क लाएर हाम्रो चाहिँ यहाँ गेमिङ सुरु हुँदैछ। दिदीहरूले चाहिँ अब कहाँबाट भेट्नु भएको छ गेम पनि, अब गेम खेल्ने भन्नुभएको छ। यहाँ आइटमहरू खानको लागि रेडी हुँदैछ। दिदीले यहाँ केरा रेडी पार्नु भइसक्यो, मकै रेडी पार्नु भइसक्यो।
कस्तो के कान्छ
अब त्यसपछि अब यो भेन्डा, यो त हाम्रो होइन, यो यहाँ रेडी हुँदैछ सबै आइटमहरू होइन।
यो कस्तो केरा हो? ए यो नि भाँच्न लागि। म त पहिल्यै मकै खाने हो अरे क्या अझ। मकै फेरि मलाई देखाउ त। हेलो गाइस, दुई शब्द जाओस् हो।
दुई शब्द दिइसक्नु भयो नि दिदीले। यो चाहिँ गेमको लागि रेडी भएको छ हाम्रो। हामी चाहिँ अहिले अब यहाँ म चाहिँ खेलिसकेको छैन होइन, दिदीहरू चाहिँ एक्सपिरियन्स हुनुहुँदो रहेछ। हामी चाहिँ अब सिजर पेपर रकवाला गेम खेल्दैछौँ होइन। यसको नियम अलिकति बुझाइदिनु त दिदी, यसको नियम अलिकति बुझाइदिनु।
नियम के हो भने सिजर पेपर रकमा जो जसले हार्छ नि त्यो जति त्यहाँ जाने, जितेको जति यहाँ खाने,
त्यहाँ जाने, यहाँ खाने, जितेकाले यहाँ खाँदै बस्छ होइन। जति छिटो आउँछ आएपछि चाहिँ यहाँ खानाहरू रोकिन पऱ्यो हो।
आज दुईटामा रोकिने।
ल ल ल, बुझेँ। तपाईँहरूले पनि बुझ्नुभयो होला नि, हेर्नुभएको दर्शक महानुभावहरूले कस्तो किसिमको छ गेम के हो भनेर बुझ्नु।
भिडियो बनाउनु जाऊ त्यहाँबाट,
मैले भिडियो बनाइरहेको छु अहिले।
होइन त्यताबाट नि, खानेकुरा पनि देखाउ।
ल ठिक छ, ल ल ल ल, हो ल
भिनाजु होइन गेम है, कुद्नुपर्छ त्यसमा।
ल, गेम सुरु भइसक्यो। ल
भिनाजु तपाईँ दुईजना हार्नु,
म त गरेको छु, हामी त कुद्नु परिहाल्यो होइन।
दिदीले मलाई हार्ने, दिदी जित्यो हामी सबैजना कुद्न पर्ने त्यहाँ।
अहिले तिमीले खाइरह ल।
अन्त खानु मैले खाएँ।
खानम, खाम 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 खाम।
स्टप भयो,
Stop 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 stop.
ल
फेरि
जाङकेन पोइ भनेपछि तिमी भाग, तिमी भाग, तिमी भाग कि भाग, खानुहोस् खानु।
तिनजनाले खायो भयो। ल
हो म त केला खाएँ। स्टप ल, स्टप भयो होइन।
स्टप भयो। ल
जाङकेन पोइ भनेपछि तिमीले जित्यो, हामी भाग्नु।
स्टप।
थाक्ने रहेछ। रमाइलो
यहाँ बसेर खाने चान्स।
ल साइसो गु दिदी साइसो गु जाङकेङ कोही
उसले भ्याउने भयो यार। आइसक्यो।
धेरै नखाऊ है गोविन्द।
कस्तो लागिरहेको छ सबै दगुरेर जाँदा आफूले खाँदाखेरि?
एकदम राम्रो
राम्रो लाग्यो। आइसक्यो, ल छिटो खाऊँ छिटो।
अब यसलाई इन्डिङ गरौँ क्या जस्तो लाग्यो।
होइन होइन, एकदम होइन, एकदम राम्रो भयो।
राम्रो भयो।
यिनको मात्रै फोनी परियो।
अँ।
केरा खान मन लाग्थ्यो।
खाना त खा हुन्छ क्या।
साइसो गु जाङकेङ कोही।
हो।
कसले पुग्यो के भनेपछि तिमीले सबैले खा भनेपछि यसो गरौँ कि, किनभने उ गर्छ जसले धेरैले खान्छ नि त्यो चाहिँ विनर हो, तिमी विनर भयो। होइन, यी तिमीहरू तिनजना जाऊ। जानु के छिटो। ल अहिले तपाईँ उस जानु, तिनजना जानु। गो गो गो, तपाईँ नि जानु।
ए भयो भयो, अब छोडो।
Scissor paper rock.
अहिले त तिमीहरू
तिनजना भयो, हामी त होइन, भिनाजु नि त हार्नु।
हामी दुईजना जित्यो अहिले। अनि के अरे?
ल ल त्यो
आउनुहोस्, तपाईँ आउनुहोस्। के अरे आज
खाने आइटम चाहिँ यत्रो छ है यहाँनिर चाहिँ, के के खाने भनेर चाहिँ
हेर्नुहोस् न हाम्रो अब।
ल फेरि एउटा हो।
खाने आइटम चाहिँ।
तिमीले मात्र धेरै केरा खाबै खान्छु हेर।
दिदीहरू यता पनि बस्नु भएको छ, दिदीहरूको टोली यता छ। दिदीहरू यता, ल दिदीहरू यता बस्नु भएको छ। यही छ। चाहिँ हाम्रो दाजुको चाहिँ हिजो बर्थडे थियो होइन। हजुर भिनाजु, त्यसको उपलक्ष्यमा चाहिँ अब यहाँ केक पनि लिएर आइसक्नु भएको छ। केक पनि तयार छ होइन, भिनाजुहरूले गएर केक
35 वर्ष पुगेर 25 वर्ष लागेको हो त।
ल त्यहाँ गएर बस्नु पर्यो राउन्डिङमा टक्क लगाएर जानुहोस्।
अङ्कल को हुन्?
त्यही त उतापट्टि गाडी।
समातेर लाला फेरि।
Birthday boy, birthday boy.
बुढाबुढी सँगै भएन भने त काम लागेन है।
ल।
आगो बालौँ।
Happy birthday.
अर्को वर्ष पनि।
होइन, त्यो सबै नहराउने।
म यहाँ छु है, पछाडि सर्नु।
खाऊ, खाऊ, खाऊ।
यत्रो टेबल, यत्रो टेबल के को?
Happy birthday! 18 आऊ। भिडियो, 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 भिडियो खिच्नु। आउनु तपाईँ दाजु, आउनुहोस् न।
एउटा फोटो खिच्यो भाइ, एउटा फोटो। यता, यता, एउटा।
अहिले चाहिँ साँझ साँझ परेको छ। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 6 बजेर 45 मिनट गयो। हाम्रो कार्यक्रम पनि बिस्तारै बिस्तारै समापन हुँदैछ। अब सामान सबै अब प्याकिङ गरेर भ्याइसक्नुभयो होइन। अब त्यहाँ सबै दिदीहरू बस्नु भएको छ, भिनाजुहरू बस्नु भएको छ, गीत सित गाइयो होइन, बसियो, खानासाना अब सबै मासु सासु खाइयो। अँधेरो भएको छ। अहिले दिउँसो अगाडि देख्नु भएको थियो, यहाँ पुरै खाली भएको छ। यो यहाँ स्पोट चाहिँ यता पनि पुरै खाली भएको छ। साँझ साँझ परेको छ है। त्यो साइडको भनेको अब एयरपोर्ट भइहाल्यो होइन, त्यसको बारेमा पनि बताइसकेँ तपाईँहरूलाई। साँझ परेको बेला झन् बबाल देखिन्छ। यहाँ चाहिँ प्रत्येक सेकेन्डमा भनौँ कि मिनटमा भनौँ, सेकेन्डमा चाहिँ नभनौँ है, मिनटमा त्यस्तो किसिमले आउँछ प्लेनहरू होइन। एउटा वहाँबाट आइरहेको छ, त्यो पुरै तपाईँले देख्नुहुन्छ होइन। त्यहाँ त्यो पुरै त्यो एउटा ल्यान्डिङ गरिसकेपछि त्यहाँ एउटा त्यो बत्ती बलेको छ, अर्को पनि वहाँ छ, अर्को पनि वहाँ छ होइन। यहाँ पुरै क्याच गरेर देखा। ल, म चाहिँ यतै लाग्यो ल। रात यस्तो परिसक्यो है होइन, यस्तो छ स्थिति, रात यस्तो परिसक्यो। यहाँ भिनाजुले बनाउँदै हुनुहुन्छ रेडी अवस्थामा। यो लास्ट लास्ट स्थिति छ यो चाहिँ। यो भनेको लास्ट हाम्रो खुवाइ है, यहाँ बाँकी रहेको यही नै छ। यहाँ यो यस्तो बन्दैछ यहाँ चाहिँ। यहाँ लास्ट भनेको हामी मात्रै होला, ऊ त्यो चाहिँ हाम्रै हो होइन, अरू सबै गइसके। ए लास्ट मात्रै हाम्रो मात्रै हो यो चाहिँ। ल, आफूले फोहोर गरेको गोमीहरू पनि यसरी पोको पारियो होइन। सामानहरू पनि अब यसरी लानको लागि रेडी हुँदैछ होइन। अब गाडी आउँदैछ, अब गाडी अब यहाँ त अब सिस्टम कस्तो छ भने आफूले गरेको फोहोर आफैले सफा गर्ने, त्यसपछि पनि यहाँ स्पोट पिकनिक स्पोट बार्बिक्यू गर्ने ठाउँ भए पनि गोमी व्यवस्थापन गर्नको लागि, गोमी राख्नको लागि ठाउँ बनाइदिएको छैन। आफै लिएर गएर आफूले घरकोमा आफ्नो रुममा जहाँ फाल्छ त्यही फाल्ने सिस्टम छ होइन। आजको भिडियोमा चाहिँ यति नै समावेश गरेँ। कस्तो लाग्यो होइन कमेन्ट गर्न नबिर्सिनु होला। कस्तो छ, राम्रो भयो कि नराम्रो भयो होइन। हामीलाई चाहिँ रमाइलो भयो होइन। सबै गइसक्नु भयो। हस्, ओके ओके, ल हस् दाजु, हस् हस् हस्, ल ल यस्तै छ है। नेक्स्ट भिडियोको साथ तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म यस भिडियोबाट, आजको भिडियोबाट बिदा हुन चाहन्छु। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा है। ल है त, ल साथीहरू, ल ल।